मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा झैँ आज पनि स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएको छु। आशा छ यहाँहरूको जीवनमा स्वस्थ भएर बाँच्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका स्वास्थ्य सम्बन्धी जानकारी भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तुमा ग्यास्ट्राइटिस अर्थात् सामान्य बोलीचालीको भाषामा ग्यास्ट्रिक रोगको बारेमा जानकारी गर्नेछौँ। हिजो आज ग्यास्ट्रिकको समस्या नभएको मान्छे फेला पार्न मुस्किल पर्छ। त्यसैले धेरैले यसलाई राष्ट्रिय रोगको संज्ञा समेत दिएका छन्। हामीले ग्यास्ट्रिकलाई समयमै पहिचान गरी निर्मूल पार्न सकिएन भने यसले अल्सर र पछि गएर क्यान्सरसम्मको समस्या निम्त्याउन सक्छ। त्यसैले ग्यास्ट्रिकलाई कसरी पहिचान गर्ने, यसका लक्षण के के हुन्छन्, ग्यास्ट्रिक बिग्रन नदिन के गर्ने, यसबाट बच्ने उपायहरू के के हुन् भन्ने बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम ग्यास्ट्रिक रोग भनेको के हो? सामान्य अर्थमा ग्यास्ट्रिक रोग भनेको पेटमा ग्यास भरिनु हो। यसलाई धेरै सामान्य जस्तो ठाने तापनि यसले कालान्तरमा विकराल रूप लिन सक्छ। जब ग्यास्ट्रिक बढ्दै जान्छ यसले पेटको माथिल्लो भाग पोल्ने, दुख्ने, बान्ता होला जस्तो हुने, खाना अरुचि हुने, पेट ढुस्स फुलेको वा भरिएको जस्तो लाग्ने हुन्छ। धेरै बढेको बेलामा खप्नै नसक्ने गरेर पेट दुख्ने, दिशा कालो हुने र कहिलेकाहीँ पेट अर्थात् आमाशयमा पुवाल परी त्यसको खराब असरले गर्दा ज्यानै जान पनि सक्छ। ग्यास्ट्रिक रोगका लक्षणहरू के के हुन्? ग्यास्ट्रिक रोगका लक्षणहरूलाई क्रमैसँग जानकारी गर्नेछौँ। ती यस प्रकार छन्। नम्बर 1 मा रहेको छ ग्यास्ट्रिक रोगले पेट, छाती र घाँटीमा जलन हुन्छ। दोस्रो नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा अमिलो डकार आउँछ। तेस्रो नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा कहिलेकाहीँ उल्टी हुन्छ। चौथो नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा मुखमा अमिलो र तितो पानी आउँछ। पाँचौँ नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा अपच हुन्छ। छैटौँ नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा कहिले कब्जियत त कहिले पखाला लाग्छ। सातौँ नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा शरीर तातो हुन्छ। आठौँ नम्बर रहेको छ ग्यास्ट्रिक रोग भएमा भोक कम लाग्छ वा बढी लाग्छ। नौ नम्बरमा रहेको छ ग्यास्ट्रिक रोग भएमा टाउको जिउ दुख्छ, हात खुट्टा पोल्ने हुन्छ। दशौँ नम्बरमा रहेको छ ग्यास्ट्रिक रोग भएमा चक्कर लाग्छ। 11 नम्बरमा रहेको छ ग्यास्ट्रिक रोग भएमा बेचैन, चिन्ता, क्रोध तथा चिडचिडापन बढ्छ। 12 नम्बरमा रहेको छ ग्यास्ट्रिक रोग भएमा राम्रोसँग निद्रा पर्दैन र थकाइ लाग्छ। ग्यास्ट्रिक रोगबाट बच्ने उपायहरू। ग्यास्ट्रिक रोगबाट बच्ने उपायहरूको बारेमा क्रमैसँग जानकारी गर्नेछौँ। नम्बर 1 मा रहेको छ ग्यास्ट्रिक रोग भएकाले समयमा खाना खाने। ग्यास्ट्रिक रोग भएकाहरूले सकेसम्म प्रत्येक 2-2 घण्टाको फरकमा खाना खाने गर्नुपर्छ। लामो समय केही नखाँदा पेटमा हावा भरिन्छ र ग्यास्ट्रिकले दुःख दिन्छ। दोस्रो नम्बर रहेको छ पानी प्रशस्त पिउने। ग्यास्ट्रिक रोग भएकाले प्रशस्त पानी पिउँदा पनि ग्यास्ट्रिकबाट बच्न सकिन्छ। पर्याप्त पानीले ग्यास भरिन पाउँदैन र जिउमा समेत पानीको सन्तुलन कायम हुन्छ। तेस्रो रहेको छ दुध नपिउने। दुध पिउनु शरीरका लागि लाभदायक भए तापनि ग्यास्ट्रिक भएकालाई दुध नपिउनु राम्रो मानिन्छ। ग्यास्ट्रिक भएकाको पाचन प्रक्रिया कमजोर हुने भएकोले दुध तथा दुधजन्य खानेकुरा पचाउन निकै कठिन हुन्छ। त्यसैले दुध नपिउने नै उत्तम हो। तर दही तथा दुधबाट बनेका अन्य हल्का परिकारहरू भने खाँदा हुन्छ। त्यसै गरेर चौथो नम्बर रहेको छ चिल्लो तथा पिरो नखाने। ग्यास्ट्रिक रोग भएका बिरामीले धेरै तेल प्रयोग गरेको तारेको खाना तथा धेरै पिरो खाना नखाने। यस्तो खानाले ग्यास्ट्रिक भएकाहरूलाई थप समस्या दिन्छ। पाँचौँ नम्बर रहेको छ मद्यपान, धुम्रपान नगर्ने। ग्यास्ट्रिक रोग भएकाहरूले जाँड रक्सी, चुरोट, खैनी तथा अन्य सुर्तीजन्य पदार्थको सेवन नगर्ने। यसले ग्यास्ट्रिक भएका व्यक्तिहरूलाई नराम्रो असर गर्छ। त्यसैले यदि यस्तो बानी छ भने छोड्नुपर्छ। छैटौँ रहेको छ चिया कफी नखाने। ग्यास्ट्रिक रोग भएकाहरूले कफी, कडा चिया, दुध चिया, क्याफिन र बार्बन मिसिएका cold drinks, Coca Cola, Fanta, Sprite नखाने। सातौँ रहेको छ जङ्क फुडहरूको सेवन नगर्ने। ग्यास्ट्रिक रोग भएकाहरूले अजिना मोटो मिसिएको खाना र मैदा प्रयोग भएका फास्टफुडहरू सकेसम्म नखाने। आठौँ रहेको छ चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्ने। ग्यास्ट्रिक रोग भएकाहरूले दुखाइ कम गर्ने तथा अन्य औषधि चिकित्सकको सल्लाहमा मात्र लिने गरौँ। पेनकिलरको बढी प्रयोग नगर्ने। पेनकिलरले केही समयका लागि राहत दिए तापनि दीर्घकालीन रूपमा यसले ठुलो समस्या निम्त्याउँछ। यदि ग्यास्ट्रिकको समस्या बढ्यो भने पेन्टोप्राजोल, रबिप्राजोल र एन्टासिड जस्ता औषधिको सेवन गर्न सकिन्छ। तर समस्या बढेको छ र अल्सर वा कालो दिशा भइसकेको छ भने अस्पताल गएर इन्डोस्कोपी गरेर चिकित्सकको सल्लाहमा मात्र औषधि खानु राम्रो हुन्छ। नौ नम्बर रहेको छ तनाव नलिने। ग्यास्ट्राइटिस तनावपूर्ण जीवन जिउनेहरू डर, चिन्ता, खिन्नता, उदासीनता र अनिद्राका रोगीहरूलाई हुने रोग हो। तसर्थ तनाव व्यवस्थापन गर्नुपर्छ। 10 नम्बर रहेको छ व्यायाम गर्ने। ग्यास्ट्रिक रोग भएकाहरूले नियमित व्यायाममा तथा हिँडडुल गर्नाले खाएको खाना राम्ररी पच्छ। त्यसैले नियमित रूपमा योग व्यायाम गर्ने, दिनमा एक पटक पसिना आउने गरी हिँडडुल गर्ने। यसो गर्दा पनि ग्यास्ट्रिकबाट बच्न सकिन्छ। मित्रहरू, ग्यास्ट्रिक रोग उत्पन्न गर्नमा तपाईँ हाम्रो ठुलो भूमिका हुन्छ। यदि हामीले हाम्रो मनमा खिन्नता, हिंताबोध, जतिखेर पनि तनावपूर्ण जीवनशैली सोचका कारण पनि ग्यास्ट्रिक रोगको उत्पत्ति हुन्छ। यदि हाम्रो मनमा नकारात्मक सोचले डेरा गरेको खण्डमा धेरैभन्दा धेरै ग्यास्ट्रिक हुन्छ। त्यसैले हामीले ग्यास्ट्रिक रोगलाई निको पार्नको लागि सर्वप्रथम हामीले हाम्रो मनलाई नै शान्त राख्न सक्नुपर्दछ। मित्रहरू, आजको स्वास्थ्य सम्बन्धी जानकारी भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सहोला। भोलि फेरि अर्को स्वास्थ्य सम्बन्धी भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।